राष्ट्रिय गौरवको आयोजना अन्तर्गत भेरी बबाई डाइभर्सन पनि पर्दछ। यो बबाई क्षेत्रमा यहाँ सेनाहरू बस्छन्, त्यस कारणले क्षेत्र हेर्नुहोस्। यो चाहिँ वास्तवमा वामदेव गौतमको पालामा वामदेव गौतमले निर्माण गरेको सिँचाइ आयोजना हो। अब बर्दियामा त्यतिखेर उनले राम्रै काम गरेका थिए, पछि गएर अलि मात्तिएर आफ्नो पकड क्षेत्र चाहिँ गुमाए। अब यहाँ गोहीको एकदमै गोहीहरू पाइने ठाउँ हो। यो त गोही बाहिरै निस्क्यो होला। तर ऊ गोही रोकेर हेरौँ न, चाहिँ गोही ऊ होइन, ए बाहिर कति छ कति छ गोही त तपाईँको।
ए अँ।
यो बर्दिया यो हेर्नुहोस्, ल यो यतापट्टि हेर्नुहोस्, यतापट्टि बारी सुर्खेत पर्छ। यो सुर्खेत हो, माथिपट्टिको त्यो डाँडोदेखि उतापट्टि सुर्खेत, त्योभन्दा अलिक परैबाट सुर्खेत हो। यो चाहिँ बर्दिया जिल्ला भइहाल्यो। यहाँ चाहिँ मानिसहरूको अवलोकनको लागि आउने यताउता होइन। अब यो बर्दियाको भेरी बबाई डाइभर्सन अन्तर्गतको यो बबाई सिँचाइ आयोजना, बबाई सिँचाइ परियोजना, यो चाहिँ बबाई सिँचाइ हो। र तलपट्टि तपाईँ हेर्नुहोस् त, गोही देख्न सक्नुहुन्छ। यी यहाँ गोही छ, पानीमा खेलिरहेछ गोही। यो गोहीको लागि प्रख्यात छ। यति धेरै गोहीहरू पाउँछ यहाँ। आज चाहिँ अलि देखेन, उहाँ पर सुतिरहेछ। उहाँ हेर्नु त, ढुङ्गाभन्दा यतापट्टि बाहिर त्यहाँ सुतेको होइन। अस्ति म आउँदाखेरि
त्यता पनि हो कि?
हो जताततै छ कि यो उतापट्टि पनि होला, के अरे ऊ त्यतातिर ऊ त्यो झाडीतिर होइन। अनि यो बिचमा बढी चाहिँ बिचमा सुतेको देखाएको थिएँ क्या अस्ति म आउँदाखेरि। यति थियो कि गनेर साध्यै थिएन कि कोही, 50-60वटा भन्दा बढी त एकै ठाउँमा थियो। त्यस्तो गोहीहरू पाउँदो रहेछ क्या यसमा चाहिँ। अब यहाँ हेर्नु न, यस्तो ठुलो देखिन्छ यो नदी होइन, तर उता गएपछि त भादा पुगेपछि शान्त स्थिर देखिन्छ क्या।
अँ।
अब यो पानी त यता गएको नि त, त्यत्रो नहर गएको नि, हेर्नु है पानी देखियो नि, त्यत्रो ठुलो नहर गएको, त्यही भएर पनि त्यो नहरको कारणले पनि होला
कहाँ गयो त्यहाँ कोही हरायो?
गोही डुब्यो होला पानी मुनि। बल लिएर आएर रहेछ हौ। ल ल हामी अब गाडी स्टार्ट गरेर जाँदैछौँ है त।
कति भयो टाइम हेर्नु त?
3 मिनट, 5 3 8 मिनट, 27मा पुग्नुपर्छ है। हेर्नु है, हेरौँ है, 3:19 भयो, 10 19 9 5 24 25 26 27, थोरै बिस्तारै जाउँ।
अँ। अब 8 मिनट।
27 मिनट, हामी 22 मिनटमा पुग्नुपर्ने हुनाले 3:05मा हिँडेको, 3:19 भएछ, चाँडै आइयो। किन जङ्गल हुनाले डर लाग्छ बस्नलाई। यहाँ चाहिँ बस्ती भएको हुनाले दुई चारवटा आर्मीको ब्यारेक उयोहरू भएको हुनाले, पोस्ट भएको हुनाले अलि सुरक्षित लागेर अलिक चाँडो आइयो। अब चाहिँ 3 किलोमिटर जतिमा चाहिँ पोस्ट छ, त्यस कारणले त्यहाँसम्म पुग्दाखेरि चाहिँ चाँडो हुने हुनाले बिस्तारै जानुपर्ने अवस्था छ, बिस्तारै जाउँ। ल यो चाहिँ हो बर्दिया राष्ट्रिय निकुञ्ज। यहाँ गाडी रोक्न मनाइ छ। सीमाप्रा भुरीगाउँ बर्दिया सुरु भयो। यो भुरीगाउँ बर्दिया यहाँबाट सुरु भयो।
यहाँबाट
के बाबा ठाकुर बाबा गाउँपालिका ए नगरपालिका पर्छ क्या, ठाकुर बाबा सायद। ल बाँदर, लङ्गुर बाँदर कति धेरै है। ल हेर्नुहोस् त, लङ्गुर बाँदर छौ हिँडिरहेको छु। अब मेन चाहिँ बाघ हिँड्ने ऊ यहाँबाट हो, अगाडिबाट।
यताबाट हो यहाँ?
होइन उता पनि हिँड्छ, तर सबभन्दा बढी यहाँबाट पास हुन्छ अरे क्या बाघ चाहिँ।
ए।
किनभने कस्तो भने बाघ पाउने पनि खोलाहरूको नजिक नजिक बढी पाउँदो रहेछ क्या। पानी खान आउँछ अरे उहरू हरिणहरू, अनि त्यो पानी खान आउँदा त्यहीँ लुकेर बसेर झ्याप समात्ने रहेछ क्या।
अँ अँ।
ऊ त्यहाँ ऊ परबाट।
नेटवर्क नटिप्दो रहेछ कि बिचतिर त्यो जङ्गलमा है, एउटा टावर त राखिदिनुपर्छ नि जङ्गलको बिचमा। बनेल पनि रहेछ, चितवनमा पाउने सबै पाउँछ यहाँ। क्रसिङ जोन भन्यो नि अहिले, जनावरहरू यहाँबाट पास हुन्छ नि सबभन्दा बढी। बाघै देखिन्छ कि ठक्रक्कै अगाडि।
है।
यस्तो डेन्जर छ यो अहिले। पहिला पहिला हामी साइकलमा हिँड्थ्यौँ यहाँ, त्यस्तो थिएन, थियो थिएन त, तर हामी साइकलमा हिँड्थ्यौँ कि त्यति डर थिएन। पछि चाहिँ अहिले बाघको सङ्ख्या यति बढ्यो कि डबल भएर कि नेपालको अब जस्तो बर्दिया राष्ट्रिय निकुञ्जको पुरस्कारै पाएको क्या मैले अहिले ठ्याक्कै बिर्सेँ। T20 something के पुरस्कार भन्ने छ कि टाइगरलाई टी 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 यस्तै डबल छ क्या, T2 भनेको टाइगर चाहिँ डबल भएको T2 भन्ने एउटा पुरस्कार पाएको, अन्तर्राष्ट्रिय पुरस्कार नेपालको, त्यसमा दिएको यो राष्ट्रिय निकुञ्जले पाएको क्या। बाघको सङ्ख्यालाई दोब्बर बनाउन सहयोग गरे बापतको पुरस्कार जितेको क्या यसले। त्यो भएर T2 भन्ने बाघलाई 2 बनायो, T into 2 हो कि यस्तै समथिङ छ क्या, भनेको टाइगरलाई डबल गर्न सफल भएको राष्ट्रिय निकुञ्ज हो यो। त्यस कारणले यो राष्ट्रिय निकुञ्ज चाहिँ सबभन्दा बढी पपुलर अब यहाँ चाहिँ बाघ हामीभन्दा पछाडि पनि अगाडि लागिसक्यो। ल अब अर्को राष्ट्रिय निकुञ्ज आउँदैछ है त। 4 मिनट लाग्छ, जाउँ अब।